बर्दियामा प्रहरीले 10 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। लागु औषध कारोबार विरुद्ध प्रदर्शन गर्दै स्थानीयले अवरुद्ध पारेको नेपालगञ्ज गुलरिया सडक खण्ड खुलाउन पुगेको प्रहरी र स्थानीयबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको हो। गुलरिया नगरपालिका 11 गणेशपुरमा भएको सो झडपमा केही स्थानीय र 10 जना सुरक्षाकर्मी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक प्रमेश विष्टका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि स्थिति नियन्त्रणमा लिन हवाई फायर र अश्रु ग्यास प्रहार गर्नु परेको हो। झडपमा नेपालका प्रहरीका 7 र सशस्त्र प्रहरीका 3 जना गरी 10 जना घाइते भएका छन्। घाइते मध्ये प्रहरी सहायक हवलदार सन्तोष विकको अवस्था गम्भीर रहेको छ। उहाँको जिल्ला अस्पताल बर्दियामा उपचार भइरहेको छ। लागु औषधको ओभरडोजका कारण स्थानीय दुई युवकको मृत्यु भएपछि आक्रोशित स्थानीयले सीमा नाका बन्द गर्नुपर्ने माग राख्दै सडक अवरुद्ध गरेका थिए। मृतक गुलरिया 11का सुरेश खटिक र बोहरन खटिक रहेको स्थानीयले बताएका छन्। प्रहरी नायब उपरीक्षक विष्टले युवाको मृत्युको कारणबारे पोस्टमार्टम रिपोर्ट आएपछि मात्र यकिन हुने जानकारी दिनुभएको छ।